टियु ग्राउन्डमा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने काम धमाधम जारी छ। यहाँ प्याराफिटको र फ्लडलाइटको काम सँगसँगै भइरहेको छ। टियु ग्राउन्डको मेन गेट नजिक, डिजिटल स्कोरबोर्ड पछाडि र पुरानो शौचालय नजिक रहने 3वटा फ्लडलाइटहरूको पाइल चाहिँ 20 मिटर गहिरो खनिँदैछ। यसअघि राखिएका 3वटा फ्लडलाइटका सबै पाइलहरू अर्थात् 27वटा पाइलहरू 16 मिटर गहिरा थिए। पाइलहरूमाथि पाइल क्याप हुन्छ र त्यसको माथि पेडेस्टल बन्छ, जसको काम लोड ट्रान्सफर गर्नु हो। पेडेस्टलमाथि फ्लडलाइटको टावर राखिन्छ, जुन 55 मिटरसम्म अग्लो रहन्छ। एउटा फ्लडलाइटको टावर र लाइटको वेट 30 देखि 35 टनसम्म रहनेछ। नेपालमै पहिलो पटक यतिको रसमा अगाडि बढाउन खोजिएको प्रोजेक्टको रूपमा यसलाई हेरिएको छ। टियु ग्राउन्डको चारैतिर धेरै नयाँ सीसीटिभीहरू जडान गरिएको छ र प्रत्यक्ष प्रधानमन्त्री कार्यालयबाट निगरानी थालिएको बताइएको छ। आज हामीले फ्लडलाइट जडान सम्बन्धी प्रोजेक्टका प्रोजेक्ट म्यानेजरसँग कुराकानी गरेका छौँ।
अब अहिलेसम्मको हाम्रो जति पाइल अहिलेसम्म हामीले कास्ट गऱ्यौँ सबै 16 मिटरको पाइल थियो, किनभने चाहिँ उनीहरू चाहिँ हाम्रो यो ग्राउन्डको लेभल पिचको लेभलभन्दा अलि माथि थियो ग्राउन्ड लेभल होइन। सो त्यही भएर उतातिरको डिजाइनमा चाहिँ हाम्रो 16 मिटरको पाइल परेको थियो।
हजुर
अब आजदेखि चाहिँ जति पाइलिङ हामी गर्छौँ सबै चाहिँ 20 मिटरको हुनेछ, किनभने त्यसको ग्राउन्ड लेभल चाहिँ हाम्रो पिचसँग चाहिँ मिल्छ होइन।
हजुर
त्यही भएर त्यसको पोलको हाइट पनि अलिक ठुलो हुने भयो। पोलको हाइट ठुलो हुनसँगले उसको वेट पनि अलिक बढी आउँछ। सो त्यही कारणले गर्दाखेरि यसको डिजाइनमा चाहिँ 16को ठाउँमा 20 मिटर प्रपोज गरिएको छ है।
हजुर
सो त्यही 20 मिटरको 9वटा पाइल हुन्छ यसमा, सबै ठाउँमा 9वटै हो।
हजुर
यहीँ पनि त्यहाँ 16 मिटरको 9वटा थियो भने चाहिँ यहाँ 20 मिटरको 9वटा हुन्छ। यहाँ पछि अगाडि हामी ठ्याक्क नेक्स्ट पोइन्ट भनेको उता 2 नम्बर छ, त्यसपछि 3 नम्बर छ। अहिलेसम्म हामीले भ्याएको भनेको 4, 5 र 6 को हो, जुनमा चाहिँ 16 मिटरको डिजाइन थियो। अब आजदेखि गर्ने जति पाइलिङहरू चाहिँ सबै हाम्रो 20 मिटर चाहिँ हुनेछ।
हजुर। भनेपछि यो चाहिँ नम्बर 1 होइन त?
यो नम्बर यसलाई चाहिँ हामीले नेमिङ गर्दाखेरि चाहिँ गेटबाट चाहिँ नेमिङ गर्दाखेरि यसलाई चाहिँ फ्लड लाइट 1 भनेर FL1 भन्छौँ यो पोइन्टलाई। त्यसै गरी FL2, FL3, 4, 5, 6 चाहिँ हामीले भ्याइसक्यौँ गरेर।
हजुर, नेमिङ 1 रहेछ, तर काम चाहिँ अलिकति थर्ड फोर्थमा भनौँ न, फोर्थमा रहेछ होइन?
हजुर फोर्थमा अब त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट इस्युजहरू हुन्छ। कहिलेकाहीँ हाम्रो अब साइट क्लियरेन्सको कुराहरू भयो है। सो साइट क्लियरेन्सहरू गर्दाखेरि जस्तो अब नेक्स्ट हामीले मान्छेहरूलाई यहाँको कामदारहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई रिलोकेट गर्नुपर्ने हुन्थ्यो। मेन इन्ट्री पोइन्ट नै यही हुने भएकोले अलि आवत जावतमा पनि गाह्रो हुने भएकोले सुरुमा चाहिँ जतातिर हामीलाई प्रब्लम थिएन त्यतातिर चाहिँ हामीले भ्याइयो।
हजुर।
अब चाहिँ बिस्तारै यता पनि काम गर्नै पर्ने भएकोले त्यसपछि चाहिँ अब 20 मिटरको पाइल सँगै गरौँ न भनेर त्यही भएर यसलाई अलिक ढिला गरेको। गर्दाखेरि हामीले पहिला मिलाउनु पर्ने हुन्छ कि लोड अब कतातिर चाहिँ अलि हाम्रो यसको रफली भन्नुहुन्छ भने टन एउटा पाइलको रफली हाम्रो 2.5 देखि 3 टनसम्म आउँछ। जस्तो 16 मिटरको पाइलको चाहिँ रफली 2 टन जति थियो वेट चाहिँ होइन। सो अब त्यति वेटको हाम्रो अलि फिगर आउट गर्नुपर्छ कि कसरी उचाल्दाखेरि कसरी गर्दाखेरि ठ्याक्क हाम्रो माटो पनि नभस्किने गरी एकैचोटि सर्लक्कै हामीले छिराउनु पनि मिलोस्। सो त्यो वर्कआउट गर्नलाई अलि टाइम लागेको, अरू त केही होइन। सो केही दिन बिहानमा अलि त्यो भइसकेपछि उठाएर हामीले हाल्नेछौँ।
भनेपछि जस्तै एक दिनमा हजुरहरूले कतिवटा, जस्तै नर्मली त अब यो एउटा यो हाई मास भनौँ न, यो लाइटको लागि चाहिँ, फ्लड लाइटको लागि, एउटा फ्लड लाइटको लागि चाहिँ हामीलाई अब 9वटा पाइल राख्नुपर्ने हुन्छ होइन?
हजुर हजुर पाइल हजुर हजुर।
अनि जस्तै कति दिनमा चाहिँ एउटा कम्प्लिट हुनलाई चाहिँ कति दिन लाग्छ?
यस्तो हो, अब त्यो हेरेर हुन्छ। जस्तो अब 16 मिटरको थियो भने चाहिँ हामीले दिनमा 4वटादेखि 5वटासम्म पनि गर्छौँ होइन। किनभने अब माटो खन्न पर्यो, केज हाल्न पर्यो, हाल्ने बित्तिकै कन्क्रिट गर्नुपर्छ, नभए फेरि माटो भस्किन्छ होइन।
हजुर
सो अब यो 20 मिटरको हुनाले हामीले सकेसम्म ट्राई गर्नेछौँ 2 देखि 3 दिनमा एउटा जस्तो एउटा पोइन्टलाई सकाउने होइन। रफली 3वटादेखि 4वटासम्म एक दिनमा भ्याउने प्रयास गर्नेछौँ। अब कतिको अप्ठ्यारो हुन्छ त्यो अब भोलि पर्सिमा हामीलाई पनि थाहा हुन्छ।
हजुर। भनेपछि अब 20 मिटरको चाहिँ अब पहिलोपटक तपाईँहरूले राख्दै हुन्छ र अलिकति च्यालेन्जिङ पनि छ कि कस्तो?
हजुर च्यालेन्जिङ त
जस्तै पानीको लेभलहरू अघि केही कुरा गर्दै थियो होइन, अब यहाँ अब अलिकति स्लोप तल भनौँ न डाउन भएको भएर अलिकति इस्यु हुन्छ कि, जस्तै अलिकति च्यालेन्जिङ हुन्छ कि भन्ने कुरा पनि।
हजुर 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 च्यालेन्जिङ अब त्यही त, अब माटो खन्दाखेरि तपाईँले माटो हेरिहाल्नुभयो होइन, सबै कालो माटो नै छ होइन। अब त्यसले गर्दाखेरि अब पानीको लेभलभन्दा पनि माथिको लेभलभन्दा अभियसली ग्राउन्ड यसको अलि तलै छ भनौँ न होइन। सो त्यो खन्दै जाँदाखेरि कुनै पाइलमा समस्या आउन सक्छ, कुनैमा नआउला पनि होइन। सो त्यो आयो भने पनि त्यसलाई ट्याकल गरेरै हामीले त्यही अनुसारले कास्टिङ गर्नेछौँ। सो त्यसमा समस्या नहोला।
हजुर।
दुईटा अरू पनि बन्दैछ होइन, फ्लड लाइटको काम यो यसपछि दुईटा अरू बन्दैछ होइन, त्यसमा पनि केही इस्यु जस्तै च्यालेन्जहरू के के कसो देखिन्छ?
हजुर हजुर हजुर। त्यसमा इस्युजहरू भन्दा पनि जस्तो अब नेक्स्ट पोइन्ट हाम्रो भनेको ठ्याक्क अब हाम्रो यहाँको भनौँ न जुन यो स्टेडियमको कामदारहरू हुनुहुन्थ्यो, उहाँहरू बस्ने ठाउँ परेको थियो। सो उहाँहरूलाई पहिला हामीले अलि टाइम पनि दिएको रिलोकेट हुनलाई, प्लस रिलोकेट गर्नलाई सबै कुरा सारिसकेपछि अनि हामीले त्यहाँनिर साइट क्लियरेन्स गर्नुपर्ने हुन्छ, त्यहाँको बिल्डिङ भत्काउनु पर्ने हुन्थ्यो होइन। सो त्यही भएर त्यो चाहिँ इस्यु थियो एउटा सानो। सो त्यो एउटा पोइन्ट नम्बर 2 को लागि रिजल्भ भएको छ। अब पोइन्ट नम्बर 3 को लागि भनेपछि हाम्रो काम गर्ने ठाउँ र प्याराफेटको काम गर्ने ठाउँ एउटै ठाउँमा भएकोले सो उतातिरबाट त अलि इस्यु हुनसक्छ कि हाम्रो हुन्छ नि साइट क्लियरेन्स गर्नलाई अलिक टाइम लाग्न सक्छ भन्ने छ। सो होपफुल्ली हामी फर्स्ट र सेकेन्ड भ्याउने बेलासम्ममा त्यो क्लियर हुन्छ र हामीले त्यहीँ पनि काम गर्न थाल्छौँ भन्ने छ।